हावा लागिरहेछ त। यो चाहिँ कहाँ रे दाइ?
यो चाहिँ हाम्रो युनिभर्सिटीको छेउमा हो है। हामी चाहिँ अब हावा खान निस्किरहेछौँ खोलाको छेउमा।
खोलाको छेउ
अगाडिपट्टि उतातिर देखाइदेऊ।
हेर्नु नि दामी छ हौ। खोला हो त्यो, खोला। रोड हेर, रोड त डेन्जर छ नि। यस्तो चिसो छ यार, नेपालको चिसो त केही होइन यहाँको अगाडि।
कोरोनाको सेफ्टी
कान रातो भइसक्यो यहाँ अनि चिसोले। अनि
जति पनि नेपालमा कोरियामा कोरोनाको हल्ला छ त्यस्तो चाहिँ हामीले यहाँ पाएनौँ। तर सेफ्टीको लागि सबै मास्कहरू बाँडिरहेछ, जताततै चाहिँ सुरक्षा अपनाइएको छ।
कोरोना नेपालीमा न्युज मात्रै हल्ला हो क्या बेसी, यहाँ त्यस्तो साह्रो त रहन्छ, प्रिभेन्सन छ।
विशेष गरेर थेगुतिर चाहिँ प्रोटेक्सन गरिरहेछ कम्पनीहरूले मान्छेहरूलाई निस्किनु। तर एउटा कुरा चाहिँ कोरोनाले के गरेको रहेछ भन्दाखेरि तपाईँको अब कामहरू गर्नलाई अब धेरै मान्छेहरू चाइनिजहरू चाहिँ कोरोनाको कारण चाहिँ उनीहरू घर फर्किया रहेछन्, एकदम कामदार अभाव भइराखेको। तर नयाँ मान्छेहरूलाई चाहिँ अहिले हायर गरिरहेको रहेनछ। कारण चाहिँ अब कोरोना भाइरस आउँछ कि भनेर धेरै मान्छेहरूलाई, जस्तै नेपाली दाजुभाइहरू पनि छुट्टीमा गएको दाजुभाइहरूलाई चाहिँ अब एक दुई दिन उतै बस्नु, कोरोना ठिक भएपछि चाहिँ हामी बोलाउँछौँ भन्ने खालको चाहिँ कम्पनीहरूले गरिरहेछन्। र अब तोङदेमुनको रेस्टुरेन्टहरूमा पनि नेपालीको एकदम खचाखच हुन्थ्यो पहिला, अहिले कम्पनीहरूले चाहिँ निक्लिन नदिएको कारण चाहिँ तपाईँको मान्छेहरूको चाप चाहिँ एकदम कम पाएको छु मैले। तर जनजीवन एकदमै सबै मान्छेहरू चाहिँ सजग भएर मास्क नलाउने मान्छे मैले 5% भन्दा लेस पाएको छु। तैपनि भोटेहरू अब कोही कोही चाहिँ मास्क नलाइ नै हिँडिरहेछन् होइन, काम पनि गरिरहेछन्। त्यस्तै छ। अब कोरिया आउन लागेको विद्यार्थी साथीहरूलाई अब डोर्मेटरीमा चाहिँ अलिकति प्रब्लम देखियो, जहाँ चाहिँ कन्सल्टेन्सीहरूले अब डोर्मेटरी दिने भनेर चाहिँ उनीहरूले ल्याउने राख्ने भनेर चाहिँ विभिन्न किसिमको एमाउन्टहरू चाहिँ उठाएको हामीले पाएका छौँ। तर त्यो एमाउन्ट अनुसारको सर्भिसहरू नपाएर धेरै स्टुडेन्ट साथीहरू चाहिँ अब जसलाई चाहिँ भाषा पनि आउँदैन होइन, आफ्नो चिनजानको साथीहरू पनि छैन, उनीहरूलाई चाहिँ प्रब्लम नै छ। अब त्यो भएको हुनाले सियोल एरियामा भएको साथीहरू चाहिँ तोङदेमुन एरियामा नयाँ भए पनि जसोतसो कन्ट्याक्ट गरेर आउँदाखेरि त्यहाँको व्यवसायी साथीहरू लगायत अन्य साथीहरूले पनि सहयोग गर्नुहुन्छ। उतातिर सिनहरू पनि हेरौँ यसो। हामी चाहिँ बाटोमा हिँडिरहेछौँ।
यो चाहिँ दोङदेमुन जाने बाटो हो। यहाँ चाहिँ नेपालको भन्दा त लास्टै रुल्स एन्ड रेगुलेसन चाहिँ बवाल छ यहाँ, अरू केही होइन। पल्युसन एक थोपो छैन।
वाटर पार्क छ, वाटर पार्क चाहिँ वाटर चाहिँ आएको छैन है।
वाटर पार्क हो तर वाटर चाहिँ आएको छैन अरे। डेन्जर छ नि, न पोल्युसन छ न केही छ, कोरोनाले गर्दा मात्रै हो मास्क लाउनु परेको अहिले यहाँ तत्काललाई।
अब 50-60 वर्षको अन्तरालमा कोरियाले व्यापक परिवर्तन ल्याइसकेको छ। अब यस्तो यस्तै हो साथीहरू, हामी चाहिँ अब दाजुभाइ मिलेर भ्लग एउटा विशेष चलाउने भनेर चाहिँ योजना बनाइरहेछौँ। अब यस अन्तर्गत चाहिँ हामी सिकिरहेछौँ, माया गरिदिनु होला। त्यही हो, फेरि अर्को भ्लगमा भेटौँला।
के यार,
Bye bye.
Bye bye.